स्वर्गीय लोकनाथ कस्यप उपाध्याय अधिकारी फलाहारीज्यूको जन्म 1999 1 महिना 5 गते भएको थियो र उहाँ चतुर्भुजबाट जलसमाधि लिई आफ्नो जीवनको उद्देश्यसहित उहाँ परलोकमा विलीन हुनुभएको छ। यसै सन्दर्भमा हामी विभिन्न इष्टमित्रहरूको उपस्थितिमा हुन गइरहेको 13औं दिनको पुण्यतिथिका गतिविधिहरू हामीले देखाउन गइरहेका छौँ र उहाँका धेरै योगदानहरू रहेका छन्। सनातन हिन्दू धर्म राष्ट्रको संरक्षण गर्ने, मठ मन्दिरहरूको संरक्षण गर्ने, विद्यालयहरूको स्थापना गर्ने र सामाजिक सेवामा कार्यरत समाजसेवा र धर्म र संस्कृतिको सेवा गर्दा गर्दै उहाँले चतुर्भुजबाट देहावसान हुनुभएको छ र जलसमाधि लिनुभएको छ। यसै सन्दर्भमा उहाँका 13औं दिनका पुण्यतिथि कर्म संस्कारहरू, दान इत्यादि, त्यसै गरी विभिन्न मलामी घोतारे दाजुभाइ इष्टमित्रहरूलाई पितृप्रसाद वितरण कार्यक्रम लगायतका कार्यक्रमहरू हामीले ती झलकहरू देखाइरहेका छौँ र उहाँको जन्मस्थल, उहाँको निवास माण्डबि गाउँपालिका वडा नम्बर 1 तिरामका उहाँका निवासमा र निवासका वरिपरि रहेका सबै परिदृश्यहरू आज हामीले देखाउन गइरहेका छौँ। सम्पूर्ण दृश्यहरू यहाँहरूलाई हामी देखाउन गइरहेका छौँ र उहाँको घरको वरिपरि घरको सबै दृश्यहरू दर्शक महानुभावहरूलाई हामीले यति बेला देखाउन गइरहेका छौँ। उहाँका ज्येष्ठ सुपुत्र विश्वप्रकाश अधिकारी उहाँ लमहीमा उद्यमशील कृषि बहुउद्देश्य कृषि सहकारी संस्था, त्यसै गरी बाख्रा पालन लगायत थुप्रै व्यवसायमा आबद्ध हुनुहुन्छ र यो नजिकै देखिरहेको हामीले उहाँको मिल हो। त्यहाँनिर मिल छ घरको नजिकै। हामीले तपाईँहरूलाई देखाइरहेको दृश्यमा कुटानी पिसानीको लागि, त्यसै गरी फलफुलहरूले भरिएको छ। फलारी भएको नाताले पनि केरा, हलुवाबेद, त्यसै गरी सुन्तला लगायत अमिलो लगायत थुप्रै फलफुलहरू लगाउनु भएको छ र यो छेउमा गोठ पनि देखिरहेका छौँ। उहाँको घर मुनिबाट एउटा बाटो गएको छ अगाडि, मोटर बाटो छ। त्यहाँनिर समिल, हामीले फर्निचर उद्योग, काष्ठ मिल पनि हामीले देख्न सक्छौँ। उहाँहरूको सञ्चालनमा रहेको केशवराज अधिकारी उहाँका कनिष्ठ सुपुत्रले त्यो मिल अनि समिल लगायत चलाएर गृहस्थी गरिरहनु भएको थियो, गरिरहनु भएको छ र हामीले यहाँ फलफुलहरू प्रशस्तै देख्न सक्छौँ। तिराममा अमिला जातका फलफुलहरू थुप्रै हुने गर्दछन्, कागतीहरू, त्यसै गरी जामुनको बोट हामीले देखिरहेका छौँ, घरको छेउमा रहेको छ र प्रशस्तै फलफुलहरू हामीले उहाँको घरका वरिपरि यी दृश्यहरू यहाँहरूलाई हामी देखाएका छौँ। उहाँको निवास कस्तो होला, तिराम कस्तो होला भनेर नदेख्नुभएका महानुभाव इष्टमित्रहरूले हेर्न सक्नुहुन्छ। यो चाहिँ गोठ हो, भैँसी पालन गर्नुभएको र मिलको परिदृश्य अझ नजिकबाट हामीले यहाँहरूलाई देखाइरहेका छौँ। लटरम्मै फलेका यी बोडीहरू र यो घरको वरिपरिको पछिल्लो भाग हो। यो घरको पछाडिपट्टिको भाग हामीले देखाइरहेका छौँ। स्वर्गीय लोकनाथ अधिकारी उपाध्याय कस्यप उहाँकी छोरीको दृश्य हामीले अहिले देखाइरहेका छौँ। हामी घरको पछाडितिरको वातावरणमा छौँ। यति बेला उहाँकी बहिनी हुनुहुन्छ यहाँ, प्रसाद ग्रहण गर्दै हुनुहुन्छ। तिराममै अवस्थित उहाँकी बहिनी, त्यसै गरी उहाँकी भान्जीहरू यहाँ हामीले देखिरहेका छौँ। बुहारी, कान्छी बुहारी, त्यसै गरी उहाँ जेठी बुहारी हुनुहुन्छ लगायतका इष्टमित्रहरू।
यति बेला 13औं दिनको पुण्यतिथिमा कामहरू गरिरहनु भएको छ। र यता मकैका बोटहरू देख्न सक्छौँ र इष्टमित्रहरू भान्सातिर। त्यसै गरी यो घरको पछाडि लटरम्म बोडी फलेको छ। यहाँ थुप्रै बोटहरू देख्न सक्छौँ हामीले, फलफुलका बोटहरू, अमिलो, त्यसै गरी सुन्तला, कागती लगायतका केरा अनि जग्गरको बोट पनि हामीले देख्छौँ। यहाँनिर नजिकै एउटा जग्गरको बोट पनि उहाँले लगाउनु भएको छ र घरको वरिपरि फलफुलहरूले सजिएको छ, हरियाली छ। तिराम एउटा सुन्दर फलफुलको सम्भावना भएको क्षेत्र हो भनेर भन्न सक्छौँ र खेतीयोग्य जमिन देख्न सक्छौँ। यहाँ हरियाली मकैहरू प्रशस्तै उत्पादन हुने गर्दछ र यो सुन्दर फुलबारी हामीले घरको पछाडितिरको भूभागहरू हाम्रो लोकनाथ कस्यप अधिकारी, मेरो पनि साइनोले हजुरबुवा हुनुहुन्छ र यति बेला आँगनमा इष्टमित्रहरू 13औं दिनको पुण्यतिथिमा उपस्थित हुनुहुन्छ। यो भान्सातर्फको परिदृश्य हामीले देखाएका छौँ। चेलीबेटी इष्टमित्रहरू यति बेला भान्सा कोठातिर व्यस्त हुनुहुन्छ र उहाँका विभिन्न योगदानहरूले गर्दा यो अधिकारी कस्यप गोत्र अधिकारी समाजले श्रद्धाञ्जली सभा पनि गर्दैछ र संवेदना पत्र यहाँ तयार गरेको छ।
एउटा ठेगाना दिन्छु मैले, त्यो ठेगानामा हजुरले चाहिँ हालिदिने तपाईँहरूलाई। अहिले अलिअलि सानो सानो हाम्रो सम्झना।
र हामी पितृप्रसाद ग्रहणको लागि अलिक पलतिर फराकिलो जहाँ पिपल बहरको बोट अनि जहाँ पोखरी रहेको फराकिलो क्षेत्रमा, सुन्दर क्षेत्रमा यहाँ इष्टमित्रहरूले पितृप्रसाद ग्रहण गर्दै हुनुहुन्छ र यहाँ जुन भान्साका दृश्यहरू हामीले देखाइरहेका छौँ। विभिन्न परिकारहरू आफ्नो आफन्तजन इष्टमित्र मलामी घोतारीहरूलाई खुवाउनको लागि गाउँले छिमेकीहरू इष्टमित्रहरू लागि पर्नुभएको छ र आफ्ना इष्टमित्र मलामीहरूलाई यति बेला पितृप्रसाद ग्रहण गर्नको लागि अनुरोध गरिएको छ। यता महिला दिदीबहिनीहरूले रोटीहरू तयार गर्दै हुनुहुन्छ, सुक्खा रोटी, त्यसै गरी तेलमा पाकेका रोटीहरू आफ्ना चेलीबेटी गाउँले छिमेकीहरूले यति बेला तयार गरिरहनु भएको परिदृश्य हामीले यहाँहरूलाई देखाइरहेका छौँ। र यति बेला यो सुन्दर पोखरी क्षेत्र घरको नजिकै अत्यन्त सुन्दर तिराम यहाँहरूलाई हामीले देखाइरहेका छौँ र अगाडिका कार्यक्रमहरू पनि यसै गरी देखाउँदैछौँ।
हजुर, श्रद्धाञ्जली यता कि उहाँ? उहीँ हो ल।
यो किताबको किनेको भनेपछि त्यहाँ जे लेखाएको छ त्यही हालिदिउँ है।
मूल्य छ त्यहाँ।
त्यहाँ मूल्य
त्यहीबाट भयो त किताब
किताबमा हेर्नु न, मूल्य केमा छ देख्छ त्यही लागि मलाई।
भयो क्या, त्यहीबाट मिलाउनु
किताबको मूल्य जो छ त्यही दिनु होला कि। त्यही हेर्नु होला किताबमा।
हो ल, दिने बेला त्यही भन्ने।
ए बाहिर बाबुहरू छ, सबिनहरू को छ हेर्नु त। सबिन यता भित्र को छ? बाहिर पठाएको यहाँको बाहिर।
यहाँको बाहिर भन्नाले
उमाले चिज भयो भन्छ मेरो।
यो भन्नु त्यो फर्कुनै पर्यो, फर्कुनै पर्यो। उचाल्नुहोस् त।
सर्वावा सङ्गतो विवाह ये स्मरेत् पुण्डरीकाक्षं स्व आभ्यन्तर शुचि पवित्रमस्तु। ल भयो। अब के
अरू बत्ती बाल्ने
हो, एउटा तैँतिर राखिदिउँ, अर्कोलाई पनि तयार गरौँला त्यस्तै हो। अब के यिनी चार सुरका बत्तीलाई पूजा गरौँ। ओम प्राची बाजी प्रतीची उदिची आग्ने नैऋत्य भावी ईशान्य अष्टति काली देव नमन जयन्ती मङ्गला काली भद्र काली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्ते। चन्दन अक्षता फुल ट्याक ट्याक लगाइदिउँ यसरी घुमेर। ओम
हात जोडिराख्नु
शुभम यसो हात जोड्ने बस्ने। ओम शुभम भवतु कल्याणम आरोग्यम सुखम मम शत्रु विनाशाय दीपो ज्योति नमस्तुते। बत्तीमा राखिदिउँ। ए भाइ तपाईँको पैतो खसेछ है, ल यहाँ छ। कुसे चट्ट लाग्दा कुसो छन्, अहिले कुस्याउँसी छेकिएर हो कि नयाँ पनि छैन। ओम श्री हे कर्म बत्तीमा चढाइयो नि। ओम गन्धधारा राधर जाने बेटा करिष्णुम ईश्वरीम श्री दानम तामे जन्म गन्धम जन्मामि। ओम श्री हे विष्णवे नमः। आगच्छ यातिष्ठ यावत् पूजां करोमि तावत् तां शुश्रुव सुप्रसन्नो भव। ओम श्री हे विष्णवे नमः। कुशचनुणी ब्राह्मणाय नमः। ब्राह्मणतिं प्रयच्छमि दक्षिणाय नमो नमः। त्यो दिने बाहुनलाई टेकु लगाइदिउँ त।
ए भान्जा, अरे भाइ ल्याऊ।
अहिले बस्ने होइन, उम्मिने मात्रै अहिले बस्ने।
सबैलाई लगाइदिनु है त्यो सबैले।
ओम नमो ब्रह्मण्यदेवाय गोब्राह्मणाहिताय च जगदिताय कृष्णाय गोविन्दाय नमो नमः।
माछा लाउ बरु।
आकृष्णेन दशा वर्तमानो निवेशन वर्तन जहिरिण रथेन देव जाति भुवनानि पश्यन्न। ओम श्री ब्रह्मणे नमः। अब के हल्का हल्का किसिमबाट यिनी शय्या सामग्रीको पनि पूजा हुन्छ। अलिअलि के यिनी जति जति शय्याका सामग्री छन् यिनी सबै। ओम श्री शय्या सामग्री खट्वाङ्गम यथाशक्ति अनुसारेण पक्वान्नं भाजनादि वस्त्रसहितं भाजनानि सहितं मृत्युशय्या सामग्रीं च तुभ्यं नमः। पैसा अहिले त तलबाट खाट समाते पनि हुन्छ, पानी ल्याएर यसो गरेर कुशका टुक्रा ल्याएर है। हरिओम सबले आफ्नो आफ्नो नाम छ। हरिओम तस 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 वेणु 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 श्रीमद्भवतु महापुरुष वेणु राज्ञा सलज तस्मिन् वरुणो तीर्थराजै श्री सीतार कल्पे भविष्यमनन्तरे अष्टाविंशतितमे सत्यतीर्थात अपरान्धे कलियुगे कलियुग प्रथमे भारतवर्षे जम्बुद्वीपखण्डे आर्यावर्तान्तर्गत हिम पर्वत दक्षिणभागे नेपाल देशे कालीगण्डिकां पश्चिमे भागे प्युठान मण्डलान्तर्गत उदयपुर माटोलैत नाम ग्रामे पुण्यक्षत्रिशती संवत्सराणां मध्ये प्रमादि नाम संवत्सरे 63 संवत्सराणां मध्ये वर्षा ऋतुः भाद्रमासे शुक्लपक्षे शुक्ल्याज ऋषिपञ्चम्यां तिथौ रविवार चिन्तायाम् अद्य कश्यप आवश देवलत्रिवरोत्तम र केशवराज आफ्नो नाम सम्झिने है। अमुक अमुकनानि दिव्यः मम श्रुति स्मृति स्मरणोक्तं फलप्राप्तये अस्मत्पितः भर्तु लेखनाथ मृति त्रयोदशे हनि इमानि मृत्युशय्या सामग्रीञ्च गर्गगोत्रोत्पन्न के अरे नाम कस्ता है इन्द्रमणि शर्मणे सुविजिताय ब्राह्मणाय इमां शय्या सामग्रीञ्च तेन तुभ्यम् अहं समर्पये तत्सत् नमः। त्यो कुशका टुक्रा पनि यहाँ आउनु पर्यो इन्द्रमणि यहाँ हो, तिनी समातिदिनु।
ल अब के ए भान्जा हातीमा समातिनुहुन्छ। अनि एक घन्टा ढेक होइन, एक घन्टा ढेक पनि समातिन्छ। सबको हात रित्ति नहोस्। ल तिलाञ्जलीमा उचालौँ। हरि ओम तस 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 विष्णु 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 पुरुषङ्ग सिद्धरस्तु कस्यप गोत्रोत्पन्न आफ्नो अमक अमक ब्रह्मा अमक अमक देव्याहं मम स्मृति स्मृति प्राणोक्तम फल प्राप्तये इमामः मृत्युशया दान प्रजातन सुवर्णम अग्निदेवताकं रजतं चन्द्रदेवताकं नोटं वनस्पति देवताकं तन्मूल्योपकल्पितं द्रव्यं गर्गगोत्रोत्पन्नः इन्द्रमणि श्रमणि सुविजिताय ब्राह्मणाय तेन तुभ्यमहं समर्दले तत्सत् नमः।
तल राखिदिनु, तल बोट।
राखिदिउँ बाहुनको हातमा। लो अब बाहुनलाई यहाँ बसालौँ।
अलिकति पैसा सरेर बस्नुहोस्
नखोप्दिन्छ।
स्वस्ति तिथि कुशलमस्तु चिरायुरस्तु गोबाजिरस्तु धनधान्य समृद्धिरस्तु ऐश्वर्यमस्तु फलमस्तु रिपुक्षयस्तु सन्तान वृद्धि सततम हरिभक्तिरस्तु मनोकामना सिद्धिरस्तु। अब के टोपी लगाइदिउँ। ए खुट्टा ढोकिदिउँ। खुट्टा ढोकिदिउँ। टोपी लगाइदिउँ।
मिटर दूरी कायम राख्नु पर्यो होइन।
भयो। अलिकति त्यो अर्घ तुरुक्क पारिदिउँ त भैँमा खस्ने गाह्रो भने अर्घमा नमः। अब धुपबत्ती गर्नु पर्यो। यसो अगरबत्ती सल्काइदिउँ, बत्ती सल्काइदिउँ।
अगरबत्ती
अगरबत्ती सल्काम, त्यहाँबाट बत्ती सल्काम।
होइन, मैले त्यहाँ दिएको।
वनस्पति र सदोपो गन्धाढ्यो गन्धोत्तमम् आग्रेय सर्वदेवानां धूपोऽयं प्रतिगृह्यताम्।
खुल्ल्याएर हात जोड तिमीले।
खुल्याएर हात जोड तिमीले। यानि कानि च पापानि ब्रह्महत्या कृतानि च तानि तानि विनश्यन्तु प्रदक्षिणं पदे पदे। अच्युतं केशवं रामनारायणं कृष्णदामोदरं वासुदेवं हरिं श्रीधरं माधवं गोपिका वल्लभं जानकी नायकं रामचन्द्रं हरे। अब भुइँमा राखौँ। भुइँमा राखेर तिमीहरूले खुट्टामा ढोकिदिनु। पहिले यता सूर्यको रूप हेर, बाउको रूप सम्झियो, त्यहाँ ढोकिदिनु। सोच्या पुग्छ। हो ल ल नमस्ते गर्ने हो। ल अब यो सक्यो
राखिदिनु न।
हो। ल राखौँ। अब त्यसमा विष्णु सम्झेर पूजा गरौँ। ओम विष्णु, ल राखौँ भने ओम विष्णु रराटमसि विष्णु सप्तऋतो सूर्यचन्द्रो विष्णु श्रीतानं पञ्चोकं शय्यावस्त्रम् ओम पक्वान्न भाजनानि चिदासीतं सम्पूर्ण सामग्रीञ्च विष्णुशय्याः सामग्रीञ्च। लो अब सङ्कल्प गर्नु।
कुसिया टुक्रा ल्यायो तिलाञ्जलीमा।
त्यो तलबाट बत्तीले पोल्देला हेरौँ है।
कप।